आफ्नो साक्खे भाइ पुन्टे अस्पतालमा मर्यो भन्ने सुन्दा काले रुन पनि सकेन। उसको आँखामा आँसु पनि रसाएन। 3 दिनदेखि पेटभरि खाना नपाएको कालेको अनुहारमा यस्तो भाव झल्कन्थ्यो, मर्यो, बेसै भयो, दुखै हरायो। मिसन अस्पतालले गरिबलाई सित्तैमा औषधि त दिन्थ्यो, तर मरेकालाई अन्तिम संस्कार गर्ने वा कात्रो किन्ने खर्च दिँदैनथ्यो। जाडोको महिना, त्यसमाथि पानी परिरहेको। बिहानको बेला भयो। काले सुयुँ सिउँ गर्दै अस्पताल पुग्यो। पुन्टेका छिमेकीहरू अस्पताल पुगिसकेका थिए। पुन्टेको लास मुर्दा घरमा थियो। कालेको अगाडि उसको भाइको अन्तिम संस्कार गर्ने समस्या थियो। हातमा एक कौडी थिएन। अस्पतालले लास चाँडै लैजान ताकिता गरिसकेको थियो। मलाम जान आएका पुन्टेका छिमेकीहरूलाई कालेको अवस्था थाहा थियो। एकजनाले बुद्धि दियो, काले दाई, यसरी बसेर हुँदैन। तिमीले बजारमा साहु महाजनको चाकरी गरेका छौ। परेको बेलामा उनीहरूसँग गुहार नमागेर कोसँग माग्ने? मर्ने मरिहाल्यो। अब दाह संस्कार सतगत गर्नु पर्यो, बेर गर्न भएन। रात परे झन दुःख हुन्छ। अरूले पनि त्यो कुरामा सही थापेपछि काले अन्कनाउँदै बजारतिर लाग्यो। सबैभन्दा पहिले ऊ आफूले 20-22 वर्षसम्म भाँडा माझेर बसेको साहुको घरमा गयो र सुकेको स्वरमा भन्यो, साहुजी, पुन्टे मर्यो, मसँग कात्रो किन्न पनि पैसा छैन, लास अस्पतालमै छ, मद्दत चाहियो। कालेको बानी थाहा पाएको साहुले पहिले त उसको कुरा पत्याएन, तर कालेले धेरै बिन्तीभाव गरेर रोइ कराएपछि साहुले पसलबाट कात्रोको लागि 4 हात सेतो कपडा दियो। त्यसपछि काले अर्को घरमा गयो र कात्रोलाई पुन्टे मरेको प्रमाणपत्र झैँ देखाउँदै भाइको अन्तिम संस्कारका लागि मद्दत माग्यो। कालेको हातमा कात्रो देखेपछि जति सकेको चाँडो ऊबाट छुटकारा पाउन पनि अरूहरूले उसलाई 5-10 रुपैयाँ दिए। केही बेरमै 100 रुपैयाँभन्दा धेरै जम्मा भयो। कात्रो र रुपैयाँ लिएर काले अस्पतालतिर फर्कँदै थियो। उसको पेटमा भोकको ज्वाला दन्किरहेको थियो। उसले बाटोको छेउको होटेलमा केही खाएर जाने विचार गर्यो। उसको हिसाबमा 50-60 रुपैयाँको दाउरा किने लास जलाउन पुगिहाल्छ। मलाम जानेहरूलाई 50 रुपैयाँ जतिको अर्ने भए पुग्छ, केही रुपैयाँ त उब्रन्छ। हातमा लिएको कात्रो लुगाभित्र लुकायो र काले होटेलभित्र पस्यो। बाटो छेउको त्यो होटेल भट्टी पसल जस्तो थियो। मानिसहरू चिउरा, अचार, चिया खाइरहेका थिए। जाडो भएको हुँदा कसै कसैले रक्सी पनि खाइरहेका थिए। कालेले अचार र चिउरा माग्यो र एउटा कुनामा बसेर खान थाल्यो। पेटमा अन्न परेपछि उसका इन्द्रियहरूमा चेतना सञ्चार भए जस्तो भयो। उसले सोच्यो, बिचरा पुन्टे अकालमै मर्यो, म दाजु भएर उसको लागि केही पनि गर्न सकिनँ। टिबी रोगले धेरै च्याप्न थालेपछि पुन्टेलाई उसकी स्वास्नीले पनि छाडेर गएकी थिए। थला परेपछि छिमेकीहरूले उसलाई अस्पताल पुर्याइदिएका थिए। दाजु काले एक्लै थियो, अलग्गै बस्थ्यो। दिउँसो भाँडा माझ्ने र अरू अरनी परनी काम गरे गुजारा गर्थ्यो। दिनभरिको कमाई साँझ रक्सी खाएर सिद्ध्याउँथ्यो। तानसेनको बजारमा पुन्टे र काले परिचित व्यक्तिहरू थिए। धेरै वर्ष अगाडि काम र मामको खोजीमा ती दुवैजना सानैमा बजार पसेका थिए। रहँदा बस्दा उनीहरूले आफ्नो गाउँ, आफ्नो समाजलाई समेत बिर्सिसकेका थिए। बजारिया रहनसहन र साहु महाजनहरूको बोलीचालीमा गर्व गर्थे। पुन्टेले भाँडा माझ्ने काम छाडेर सुरुमा नाङ्ले पसल राख्यो अनि केही वर्षपछि चिया पसल पनि राख्यो। आलु पकौडा र पिरो कचालु बनाउने काममा नाम कमायो, तर रक्सी खाने बानीले गर्दा उसको आर्थिक स्थिति सुध्रन सकेन। धेरै पटक बिहे गर्यो तर घरजम भएन। कालेले घरजम गर्ने विचार पनि गरे। पहिलो स्वास्नीलाई साहुका छोराहरूले नै आँखा लाए। त्यस पछाडि उसले फेरि बिहे गरेन। धेरै वर्षसम्म साहुहरूको घरमा भाँडा माझ्ने, उनीहरूकै छोराहरूको सङ्गतमा हिँड्ने, मासु रक्सी खाने बानीले ऊ बिग्रियो। यही कुलतले गर्दा पछि उसमा सानातिना भाँडाकुँडा र कुखुराहरू ट्यापटिपन गर्ने र बेच्ने बानी बस्यो। यस्तो बानीले गर्दा उसले स्थायी काम पाउन पनि छाड्यो र अहरन परन र फुटकर काम गरेर गुजारा गर्न थाल्यो। काम नपाउँदा परिचितहरूसँग कहिले सरसापट र कहिले मागेरै पनि पेट भर्न थालेको थियो। भट्टी पसलको वातावरण रक्सीको गन्धले मादक हुँदै थियो। रक्सीको नसासँग जन्मैदेखि परिचित कालेको मन पनि त्यो वातावरणमा बरालिन थाल्यो। उसले सोच्यो, आखिर पुन्टे मरिहाल्यो, बिचराले खान नपाए पनि उसको नाममा एक गिलास खाइहालौँ। एक गिलास रित्याएपछि उसलाई अर्को गिलास पनि खान मन लाग्यो। हातमा पैसा छँदै थियो। अर्को गिलास उसले एकै सासमा रित्यायो। भलो होस् पुन्टेको, उसले मनमा नै मरेको भाइलाई आशीर्वाद दियो। तैँले आफू मरेर पनि मलाई पेटभरि रक्सी खुवाइस्, तर तेरो लागि मैले केही पनि गर्न सकिनँ। रक्सीको नशा चढेपछि पुन्टेको सम्झना झन बाक्लियो। कालेका आँखा रसाउन थाले। ऊ रुन र बरबराउन थाल्यो, हाय पुन्टे, मेरो भाइ, त कहाँ पुगिस्? पख, म पनि आउँदैछु। कालेको रुवाई र कराईले होटलको वातावरण खलबलिन थालेको हुँदा त्यहाँका मानिसहरूले उसलाई बाहिर धपाइदिए। तर ऊ हिँड्न सक्ने अवस्थामा थिएन। ऊ बाटोमा बसेर रुन कराउन थाल्यो। उता अस्पतालमा कालेलाई पर्खेर बसेका मलामीहरू लासको सद्गत गर्न ढिलो भएकोमा आत्तिँदै गए। उनीहरूले एकजना मानिसलाई कालेलाई खोज्न बजारतिर पठाए। खोज्न जानेले कालेलाई बाटो छेउमा देख्यो। कालेको त्यस्तो हालत देखेपछि उसले कठालो समातेर झकझक्याउँदै कालेलाई भन्यो, के चाला हो तेरो? उता हामी मलामी जान बेर भयो भनेर आत्तिएका छौँ, यहाँ त रक्सी खाएर मात्तिएर बस्ने? थुक्क तेरो बेहोरा। मरेको भाइको सद्गति गर्न पनि तेरो होस छैन, थुक्क। कालेले आफूलाई छुटाउन खोज्दै भन्यो, भो भो, धेरै नकरा, जाडो छ, एक ट्वाक तैँले पनि खा र सँगै जाउँला। थुक्क पापी, तैँले मलाई पनि नर्कमा पार्न खोजिस्। उसले झोक्किँदै भन्यो, खैले कति पैसा उठेको छ? उसले कालेको गोजी र हातबाट भेट्टाए जति पैसा खोसेर लियो र अस्पतालतिर लाग्यो। ए पख पख, म पनि आउँछु, सँगै जाउँ भन्दै काले उठ्न खोज्यो, तर सकेन। उसले आफूलाई उभ्याउनै सकेन। ऊ त्यहीँ पल्ट्यो। मलामीहरूले पुन्टेको लास त्यही बाटोबाट लगे, तर कालेले देख्नै पाएन। भोलिपल्ट बिहान होसमा आउँदा उसले आफूलाई सेतो कपडाले छोपिएको देख्यो। ऊ झस्क्यो। कसैले टिठाएर उसलाई उसले बोकेको कात्रो ओढाइदिएको रहेछ। उसले चारैतिर हेऱ्यो। हतपत्त कात्रोको कपडा बटुलेर काखी मुनतिर लुकायो र हतार हतार ऊ अस्पतालतिर लाग्यो।